धेरै युट्युबरहरूको मुखबाट सुन्नुभएको छ होला कि एसइओ चाहिँ राम्ररी गर्नुपर्छ अनि मात्रै भिडियोहरू चाहिँ भाइरल हुन्छ। के तपाईहरु त्यसरी गर्दाखेरि के तपाईहरुको भिडियोहरू के एक नम्बर र्याङ्कमा गरिरहेछ त? पक्कै गर्दैन, पक्कै गरेको छैन होला। तर जसले तपाईलाई सुनाउँछ, जसले तपाईहरुलाई भनिरहेछ, तर त्यसको र तिनीहरूको भिडियो हेर्न हो भने एक नम्बर र्याङ्कमा यसरी गरिरहेको हुन्छ। त्यसैले हाम्रो भिडियोहरू चाहिँ जतिसुकै हामी एसइओ गरे पनि हाम्रो भिडियोहरू चाहिँ कहिले पनि हाम्रो टप र्याङ्कमा चाहिँ यसरी आउँदैन। जति नयाँ युट्युबरहरू छ त्यसको जति पनि भिडियोहरू छ त्यो भिडियोहरू चाहिँ कहिले पनि टपमा यसरी चाहिँ आउँदै आउँदैन। तर जसले भनिरहेको छ, जसले तपाईँलाई सिकाउँछ, तिनीहरूको भिडियोहरू चाहिँ सबभन्दा टपमा नै उसको भिडियोहरू चाहिँ र्याङ्क गरिरहेको हुन्छ। र तपाईँहरू पनि युट्युबमा काम गर्न चाहनुहुन्छ भने कहिले पनि सिधा भएर चाहिँ हुँदै हुँदैन। जुन तरिकाले तपाईँलाई सिकाइरहेका हुन्छ तर तिनीहरूको भिडियोहरू चाहिँ टप र्याङ्कमा आइरहेको हुन्छ, सबभन्दा टपमा उसको भिडियोहरू चाहिँ देखिरहेको हुन्छ। तर तपाईँको भिडियोहरू चाहिँ अपलोड गर्नुभयो भने तपाईँले चाहिँ सर्च गरेर हेर्नुभयो भने तपाईँहरू चाहिँ थाक्नुहुन्छ, तर तपाईँको भिडियोहरू नै तपाईँले फेला पार्नुहुन्न। किनकि त्यही जुन टपिकमा तपाईँले भिडियो गर्नुहुन्छ त्यही टपिकको भिडियोहरू दिनमा त हजारौँ 2000 भिडियोहरू चाहिँ अपलोड हुन्छ। त्यसैले तपाईँहरू त्यति धेरै भिडियोको बिचमा तपाईँको भिडियोहरू टपमा र्याङ्क लाउनु भनेको सबभन्दा ठुलो कुरो हुन्छ। जसको टप र्याङ्कमा आउँछ त्यो भिडियोहरू त्यसैको भ्युजहरू चाहिँ बढी आइरहेको हुन्छ। जसको भिडियोहरू चाहिँ टपमा आउँदैन त्यसको कहिले पनि भ्युजहरू आउँदै आउँदैन। 1 नम्बर, 2 नम्बर, 3 नम्बरसम्म, 4 नम्बरसम्म आयो भने त्यो भिडियोहरूमा चाहिँ भ्युज आइरहेको हुन्छ। नयाँ क्रिएटरहरूको चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्यो भने कहिले पनि न सर्चमा आउँछ न खोज्दाखेरि पनि थाक्नुहुन्छ, तर पनि भिडियोहरू चाहिँ फेलै पर्दैन। आफ्नो भिडियो खोज्दा खोज्दै थाक्नुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ यसो गरेर मात्रै हुँदैन, तपाईँले चाहिँ केही न केही आफ्नो ट्रिक पनि लगाउनु पर्ने हुन्छ। अनि बल्ल मात्रै तपाईँले चाहिँ यस्तो तरिका तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ र्याङ्कमा ल्याउन सक्नुहुन्छ। आज म तपाईँहरूलाई तिनवटा सेटिङ बताउने छु, जुन सेटिङ तपाईँले गर्नुभयो भने पक्कै तपाईँको भिडियोहरू चाहिँ सर्चमा आउन सक्छ, टपमा र्याङ्क पनि गर्न सक्छ। र यस्तो तपाईँले चाहिँ ट्रिक लगाउनुहोस्, तपाईँको एकमा नआए पनि तपाईँको 2मा, 3मा, 4मा आउन सक्छ। त्यस्तो आउँदाखेरि तपाईँको केही न मात्रामा तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। र 2 नम्बरको ट्रिक चाहिँ जस च्यानल मोनिटाइज भइसकेको छ त्यो ट्रिक चाहिँ लाउनु हुँदैन। म तपाईँहरूलाई जो किन लाउनु पर्दैन त्यो पनि तपाईँहरूलाई बताउनेछु। यो तिनवटा तपाईँले ट्रिक जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र सबभन्दा तपाईँले पहिलो ट्रिक तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले चाहिँ युट्युब खोल्न सक्नुहुन्छ। युट्युब खोलेर तपाईँलाई चाहिँ यो टर्न अन चाहिँ गर्नुपर्ने हुन्छ। यसो लोगो गरेर तपाईँले चाहिँ यो टर्न अन गर्नुहोस्, त्यसपछि तपाईँ यसरी खुल्नेछ। त्यसपछि तपाईँले चाहिँ र तपाईँले सबभन्दा सुरुमा चाहिँ तपाईँले कुन टपिकमा तपाईँ चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ त्यसलाई तपाईँले चाहिँ राम्रो तरिकाले सर्च गर्नुपर्ने हुन्छ। सपोज यो हेर्न सक्नुहुन्छ, सपोज यसरी गर्न सक्नुहुन्छ। जस्तै सपोज तपाईँलाई चाहिँ युट्युबमा भ्युज कसरी बढाउने यसरी सर्च गर्नुभयो भने सबभन्दा टपमा यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँलाई चाहिँ यो जसको भिडियोहरू छ यसरी भिडियोहरू, जस्तै सपोज यो भिडियोहरू छ, यो भिडियो छ, यो यसरी हेर्न सक्नुहुन्छ, यो मेरो भिडियो छ, हेर्नुहोस् यो गरेर यसरी यो मेरो भिडियो यसरी आइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँ जसको भिडियो सबभन्दा सुरुमा 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा जुन पनि भिडियो छ त्यसैको तपाईँको चाहिँ यसरी लिङ्क तपाईँले चाहिँ कपी गर्न सक्नुहुन्छ। यो भिडियोलाई ओके गरेर तपाईँले जसको तपाईँले लिङ्क कपी गर्न सक्नुहुन्छ। जस्तै सेयर गर्न सक्नुहुन्छ, सेयर गरेर तपाईँले चाहिँ कपी लिङ्क गर्न सक्नुहुन्छ। कपी लिङ्क गरेर तपाईँले चाहिँ एउटा एप्लिकेसन छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो ट्याग यो भन्ने एप्लिकेसन छ, तपाईँले चाहिँ प्ले स्टोरमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नुहोस्। ओपन गरेर तपाईँलाई चाहिँ यो यसरी खुल्ने। सबभन्दा टपमा चाहिँ किन यसरी चाहिँ भिडियोहरू चाहिँ र्याङ्क गरिरहेछ, केही न केही त खास कुरा होला नि, राम्रो तरिकाले उसले ट्याग लगाएको होला, त्यही भएर चाहिँ यसको भिडियोहरू चाहिँ टपमा र्याङ्क गरिरहेको छ। टपमा भएको भिडियोको तपाईँलाई चाहिँ ट्यागहरू चाहिँ हामी कपी गर्नुपर्ने हुन्छ। यसरी ट्याग आउँछ, यो ट्यागलाई हामीले चाहिँ कपी गर्नुपर्ने। यहाँ हेर्न सक्नुहुन्छ, यसरी यहाँ कपी गर्ने ठाउँ छ, तपाईँले चाहिँ कपी गर्न सक्नुहुन्छ। कपी गरिदिनुहोस्। र यो कपी चाहिँ तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ गुगल क्रोम खोल्न सक्नुहुन्छ। गुगल क्रोम खोल्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ युट्युब लेख्न सक्नुहुन्छ, youtube.com लेख्नुहोस् या youtube.com लेखेर यसरी खोल्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ, यो तपाईँको प्रोफाइलमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ युट्युब स्टुडियो लेखेर चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले यसरी खुल्नेछ। त्यसपछि तपाईँले हेर्नु यो छ भिडियोमा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोमा तपाईँले ओके गर्न सक्नुहुन्छ। तपाईँले जुम थोरै गर्दैछु, हेर्नु यहाँ तपाईँलाई चाहिँ यो भिडियोमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यो ओके गर्ने पनि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् यसरी जुन भिडियो तपाईँले चाहिँ अपलोड गर्नुभयो त्यसैलाई तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ सबभन्दा तल गएर तपाईँले चाहिँ यसरी स्क्रोल गर्न सक्नुहुन्छ। स्क्रोल गर्नुहोस्। त्यसपछि यहाँ सिमोरमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी सिमोरमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ ओके गर्नु। त्यसपछि तल यहाँ गएर तपाईँले यहाँ लेखिरहेको छ, हेर्नुहोस् यहाँ ट्याग लेखिरहेको छ, हेर्नुहोस् यहाँ ट्याग you लेखिरहेको छ। यहाँ तपाईँलाई चाहिँ मैले चाहिँ यहाँ यसरी ट्याग लगाइरहेको छु, हेर्नुहोस् यहाँ सबै ट्याग लगाइरहेको छ। तपाईँले चाहिँ यहीँ त्यसमा तपाईँले चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। जुन टपिक तपाईँले भिडियो बनाउनु भएको छ त्यसैको सबभन्दा टपमा आएको भिडियो कसको छ त्यसैको तपाईँले चाहिँ भिडियोलाई कपी गरेर तपाईँले चाहिँ यहाँ ट्यागहरू ल्याएर तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरेर तपाईँले चाहिँ यहाँ सबभन्दा तल गएर तपाईँले चाहिँ यहाँ सेभको चिन्ह आउँछ, तपाईँले चाहिँ यहाँ सेभ गरिदिनु पर्ने हुन्छ। र सेभ गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ पक्कै पनि तपाईँको चाहिँ 1 नम्बर नआए पनि तपाईँले 2 नम्बर 3 नम्बरमा चाहिँ यसरी तपाईँको भिडियोहरू चाहिँ ऱ्याङ्क गर्न सक्छ। यसरी तपाईँले चाहिँ ट्याग लिएर तपाईँले चाहिँ भिडियोहरू चाहिँ ऱ्याङ्क गर्न सक्नुहुन्छ। त्यसपछि अर्को 2 नम्बरको सेटिङ हेर्न सक्नुहुन्छ। 2 नम्बर सेटिङमा चाहिँ तपाईँले भनिसकेको छ अघि नै, जसको च्यानल मोनेटाइज भइसकेको छ त्यसले चाहिँ यो नियम चाहिँ लागू गर्नु हुँदैन, किनकि आफ्नो भिडियो आफैले हेर्नु हुँदैन। त्यसैले चाहिँ तपाईँले चाहिँ जसको च्यानल नयाँ छ त्यसैले यो ट्रिकहरू चाहिँ तपाईँले चाहिँ लागू गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा तपाईँले चाहिँ यहाँ युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ तपाईँको लोगोमा जान सक्नुहुन्छ। लोगोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ टर्न अन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुन भिडियो अपलोड गर्नुभएको छ त त्यो भिडियो तपाईँले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै यहाँ YT studio use कसरी गर्ने यसरी सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गर्नुहोस्। सर्च गरेर तपाईँलाई सर्च गर्न सक्नुहुन्छ। तपाईँको भिडियो आएन भने तपाईँको यहाँ यो 3 डट कम जान सक्नुहुन्छ। यो 3 डट कममा गएर तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सर्च फिल्टर छ, सर्च फिल्टरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भिडियो यहाँ अपलोड भिडियो छ, यहाँ यसमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यो ओके गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कति दिनमा तपाईँले भिडियो अपलोड गर्नुभएको छ, त्यसरी एनी टाइम भनिरहेछ, लास्ट हट लेखिरहेछ, टुडे लेखिरहेछ, this week लेखिरहेछ, this month लेखिरहेछ। तपाईँले कुन खाले कतिखेरको भिडियो तपाईँले चाहिँ अपलोड गर्नुभएको छ त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ जो मैले एउटा भिडियो अपलोड गरिरहेको छु त्यसमा टुडेमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यहाँ अप्लाई गरिदिनुहोस्। अप्लाई गरेर तपाईँले चाहिँ यहाँ सर्च, यहाँ सबभन्दा सुरुमा मेरो भिडियो यहाँ हेर्न सक्नुहुन्छ। यसरी अप्लाई गर्ने बित्तिकै मेरो भिडियो यहाँ सबभन्दा यहाँ टपमा आइरहेछ। यसरी हेर्नु, सबभन्दा टपमा आइरहेछ। हिजो मैले भिडियो अपलोड गरिरहेको थिएँ, सबभन्दा यहाँ टपमा आइरहेको छ। हेर्नु, यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको हिजो यसरी तपाईँले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। सबभन्दा टपमा यसरी चाहिँ आइरहेको छ। यसरी तपाईँले चाहिँ भिडियो तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। या तपाईँले यसरी तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ तल गएर तपाईँले खोज्न सक्नुहुन्छ। यो वाइट स्टुडियो कसैले पनि अपलोड गरेको छैन, त्यसैले यहाँ दुईवटा मात्रै आइरहेछ। यसरी सर्च गर्न सक्नुहुन्छ। तपाईँको घरमा भएको मोबाइलहरू 4-5 वटा छ भने त्यसमा गएर चाहिँ 2-3 पल्ट यसरी नै तपाईँले सर्च गरेर तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ यसरी खोजेर तपाईँलाई चाहिँ प्ले गर्न सक्नुहुन्छ। तर प्ले गर्दाखेरि फुल गर्नुहोस्, थोरै नगर्नुहोस्। जति मिनटको तपाईँको भिडियो छ तपाईँले फुल तपाईँले चाहिँ वाच गर्नुपर्ने हुन्छ। तपाईँ 10 मिनटको छ भने तपाईँले 5 मिनट नगर्नुहोस्, तपाईँले 10 मिनट नै फुल गर्न सक्नुहुन्छ। एउटै मोबाइलबाट तपाईँले 2-3 पल्ट तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि पक्कै तपाईँको च्यानलहरू पनि ग्रो हुन सक्छ। यसरी नै तपाईँले ट्रिक लाउनु भयो भने पक्कै तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। किनभने सुरुमा भ्युज आयो भने युट्युबले बुस्ट गरिदिन्छ र धेरै नै तपाईँको बुस्ट गर्ने बित्तिकै तपाईँको धेरै भ्युज आउन सक्छ। त्यसपछि तपाईँले चाहिँ तेस्रो ट्रिक युज गर्न सक्नुहुन्छ। वाइट स्टुडियो खोल्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कन्टेन्टमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँको भिडियोहरू छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ कुनै पनि भिडियो तपाईँले चाहिँ कुनै पनि भिडियो टपमा लाउनु छ भने तपाईँले यहाँ जस्तै सपोज हेर्न सक्नुहुन्छ, यसलाई सबभन्दा सुरुमा यो एप्पल आइडी छ, यहाँ हेर्न सक्नुहुन्छ, यसरी खोल्न सक्नुहुन्छ। त्यसपछि एप्पल आइडीको सबभन्दा सुरुमा तपाईँले एप्पल आइडी कसरी बनाउने भनेर म यसलाई बुस्ट गर्न चाहन्छु। त्यसपछि हेर्न सक्नुहुन्छ, एनालिटिक्समा जान सक्नुहुन्छ। एनालिटिक्समा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँलाई यो सर्च गरिरहेको छ हेर्नु, यो सर्चमा गएर जान सक्नुहुन्छ। सर्चमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईँलाई चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, यो युट्युब सर्च टर्म लेखिरहेको, युट्युब सर्च टर्म लेखेर चाहिँ तपाईँले ओके गर्न सक्नुहुन्छ। यो ओके गरेर तपाईँले चाहिँ यो जति पनि तपाईँको यो छ हेर्न सक्नुहुन्छ, यो जति पनि यो किबोर्डहरू छ, यो किबोर्डहरूलाई सबै तपाईँले एक एक गरेर तपाईँले कपी गर्नु स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट गरेर यसरी तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर यसरी स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट गरेर तपाईँले चाहिँ यसलाई हामीले चाहिँ कपी टेक्स्ट अन स्क्रिन भनेर चाहिँ तपाईँलाई चाहिँ प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यो एप्लिकेसन तपाईँलाई चाहिँ कपी टेक्स्ट अन स्क्रिन लेखेर चाहिँ तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ तपाईँले जुन स्क्रिनसट लिनुभएको छ तपाईँले चाहिँ यहाँ ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर तपाईँले चाहिँ यसरी तपाईँको हेर्न सक्नुहुन्छ, यसरी आउँछ। त्यसपछि यहाँ ओपन गर्नु, त्यो यो तपाईँको यो तपाईँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँलाई चाहिँ यो यसरी तपाईँको यो यसरी सक्नुहुन्छ तपाईँले गर्नलाई। यसरी हेर्न सक्नुहुन्छ। यसरी मिलाएर तपाईँले चाहिँ तपाईँको जति छ तपाईँको यसरी तपाईँको यो ट्यागहरू यसरी लिन सक्नुहुन्छ। यसरी लिएर तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यो ट्यागहरू यसरी आइसकेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ यो ट्यागलाई तपाईँले चाहिँ यसरी गर्ने बित्तिकै तपाईँको ओके गर्नुहोस्। ओके यहाँ हेर्नु तपाईँको यो ट्याग यहाँ हेर्नु, यसरी तपाईँको यो लिङ्क यहाँ आइसकेको छ। त्यसपछि तपाईँले यहाँ यो आइसकेको छ। यसरी तपाईँको यसलाई चाहिँ हामी कपी गर्नुपर्ने छ। जति पनि यो ट्यागहरू छ यो ट्याग हामी यसरी कपी गरौँ। कपी गरेर तपाईँले चाहिँ यसरी हाम्रो यो ट्याग बनिसकेको छ। त्यसो बनेर तपाईँलाई चाहिँ जुन ट्यागलाई त हामी कपी गरिसकेको छौँ, त्यसपछि तपाईँलाई चाहिँ यो छ, यो यहाँ गएर तपाईँ हेर्नु सक्नुहुन्छ बडी लेखिरहेको छ। यो ट्युबडी पनि तपाईँलाई चाहिँ प्ले स्टोरमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी तपाईँले चाहिँ खुल्नेछ, हेर्न सक्नुहुन्छ। यसरी खुल्छ। यहाँ तपाईँले जति पनि भिडियोहरू डाउनलोड गर्नुभयो सबै यसमा चाहिँ तपाईँको सेभ हुन्छ। तपाईँले यसरी सेभ हुन्छ। त्यसपछि तपाईँलाई कुन तपाईँको भिडियोहरू चाहिँ तपाईँले कुन भिडियोलाई बुस्ट गर्न चाहनुहुन्छ कुन भिडियोलाई तपाईँले चाहिँ र्याङ्क गर्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईँले हामी चाहिँ यसरी छान्नुपर्ने हुन्छ। जस्तै यहाँ एप्पल आइडी लेखिरहेको छौँ, एप्पल आइडी कहाँ छ त, यहाँ हेर्न सक्नुहुन्छ। यसो यहाँ एप्पल आइडीमा यहाँ एप्पल आइडी लेखिरहेको छु, यो एप्पल आइडी छ। एप्पल आइडीको भिडियोलाई हामी ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ ओके गर्नु, ओके गरेर यहाँ चाहिँ हामीले ट्यागहरू यहाँ छ, यहाँ हेर्नुहोस् यो ट्याग लेखिरहेको छ तल, यो ट्यागमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यो यहाँनिर जति यहाँ ट्यागहरूले युज गर्यो काम गर्यो भने सबलाई गर्नुपर्ने हुन्छ सबै यहाँ। जस्तै यहाँ 5 नम्बरमा हेर्नुहोस्, यो 5 नम्बरमा, 7 नम्बरमा, 3 नम्बरमा यसरी चाहिँ सबै यति ट्यागले चाहिँ यो काम गरिरहेको छ भने यो तल यहाँ तलको यो ट्यागहरूले चाहिँ यहाँ हेर्नुहोस्, यो ट्यागहरूले चाहिँ कामै गरिरहेको छैन। त्यसैले हामी यो सबैलाई चाहिँ हामी यसरी डिलिट गर्न सक्छौँ। यसरी डिलिट गरिदिनुहोस्, यसरी डिलिट गर्न सक्छौँ। यसरी गरेर चाहिँ यसरी एक एक गरेर हामी यसरी डिलिट गर्न सक्छौँ। यसरी डिलिट गरिदिनुहोस्। यसरी गरेर चाहिँ यसरी तपाईँले डिलिट गर्न सक्नुहुन्छ। सबै एक एक गरेर तपाईँले डिलिट गरिदिनुहोस्, यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो सेभमा सेभ गरिदिन सक्नुहुन्छ, यसरी सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँलाई चाहिँ जुन तपाईँले ट्याग जुन ट्याग हामीले यो ट्याग जुन हामीले कपी गरेको छौँ, यो कपी यो ट्यागहरूलाई चाहिँ तपाईँले चाहिँ यो जति पनि यो ट्याग छ यो ट्यागलाई चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ यो ट्यागलाई चाहिँ हामी चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको, त्यसपछि तपाईँले चाहिँ यो यहाँ गएर तपाईँले चाहिँ जुन तपाईँको भिडियो छ, तपाईँको यो एप्पल आइडी छ, यो भिडियोमा चाहिँ यो भिडियोमा गएर तपाईँले चाहिँ यो भिडियोमा यहाँ गएर तपाईँले चाहिँ यो यसमा ओके गर्न सक्नुहुन्छ। भिडियोमा गएर ओके गर्नु। त्यसपछि यहाँ यो पेन्सिल चिन्ह ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तपाईँको यो ट्याग लेखिरहेको छ, यहाँ हेर्नुहोस्, यो ट्यागमा गएर तपाईँले चाहिँ यसरी ट्यागमा गएर तपाईँले चाहिँ यहाँ तपाईँले यसरी भर्नुपर्ने हुन्छ। एक एक गरेर तपाईँले जस्तै यहाँ के के छ तपाईँले एक एक गरेर यहाँ सबै चाहिँ तपाईँले कुन कुन यो ट्यागहरू छ, यो ट्यागहरू चाहिँ यो ट्याग कसरी हुन्छ त्यहाँ चाहिँ तपाईँले चाहिँ एड गर्नुपर्ने हुन्छ। यो चाहिँ सबै एक एक गरेर तपाईँले चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ। यो ट्यागको ठाउँमा तपाईँले चाहिँ एड गरेर तपाईँले चाहिँ सेभ गरिदिन सक्नुहुन्छ। जुन भिडियोलाई तपाईँले चाहिँ टपमा तपाईँले चाहिँ ल्याउन चाहनुहुन्छ या टप ऱ्याङ्कमा ल्याउन चाहनुहुन्छ त्यही भिडियोलाई यसरी तपाईँले चाहिँ यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ गराउन सक्नुहुन्छ। र यसरी तपाईँले 3 तरिकाले तपाईँले चाहिँ आफ्नो भिडियोहरूलाई चाहिँ टप ऱ्याङ्कमा ल्याउन सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो बनाउनु छ भने सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।